दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजावादीहरूले डाँडा कटाउने घोषणा गरेका छन्। आज के डाँडा कटाउलान् त प्रधानमन्त्री केपी शर्मा ओलीलाई? यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री ओलीले पनि प्रति प्रश्नमा निकै कडा जवाफ स्वरूप राजावादीहरूलाई काठमाडौँभित्रै रिङ रोडभित्रै छिर्न नदिने घोषणा गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने ओली र शेरबहादुर देउवाबीच सहमत भएको छ। आज एकै दिन सत्तारूढ दल एमाले र राजावादी समूहबीच प्रदर्शन हुने भएपछि निकै ठुलो मुठभेडको तयारी रहेको खुलासा भएको छ। राजावादीले 2:30 बजेपछि मात्रै प्रदर्शन पाउने भएका छन्। यसअघि नेकपा एमाले गर्ने बताइएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भिजिट भिसाका नाममा मानव तस्करी प्रकरणमा गृहमन्त्री रमेश लेखकले न्याय त मैले पनि पाउनु पर्ने हो भन्दै के के भने त यसबारे विशेष रिपोर्ट छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यसैबीच जिउँदै मान्छे जलाएको आरोप लागेका नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमले सफाई पाएका छन्। अफ्ताब आलमले उच्च अदालतबाट सफाई पाएपछि शेरबहादुर देउवाले अफ्ताब आलमलाई छुटाउन लागि पर्छु भनिरहेको अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। गगन थापा भिजिट भिसा काण्डमा बोलेका छन्, कोही उम्किनु हुँदैन भन्दै कारबाहीको माग गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मेरा विरुद्धको आक्रमण राजनीतिक पूर्वाग्रही प्रेरित रहेको गृहमन्त्री रमेश लेखकको भनाइरहेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आलम विरुद्ध प्रशस्त प्रमाण छन्, तर उच्चको फैसला विरुद्ध सर्वोच्च जाने सरकारी वकिलले तयारी गरेको पनि खुलासा भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसै बीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, जब देशमा अपराधीहरूकै शासन हुन्छ तब न्याय केवल शब्दमा मात्र सीमित हुन्छ। चोक चौतरा, सडक र गल्ली गल्लीमा प्रश्न उठ्छ। हामीले भनेका थियौँ, जब भ्रष्टाचार, अन्याय र व्यथितिको विरुद्ध आवाज उठाउनेलाई जेल हालिन्छ अनि हत्या र अपराध गर्नेहरूलाई माफी दिइन्छ, त्यो राज्य जनताको होइन, अपराधीहरूको नियन्त्रणमा हो। आज त्यही भएको छ। अपराधीहरू उन्मुक्त पाउँदैछन्, आम माफी पाएर रिहाई भएकाले आफ्नै पूर्व पत्नी र छोरीहरूको विभत्स हत्या गर्ने गरेका छन्। अब सोधौँ, जिम्मेवार को हो? कसको शासन, कसको संरक्षण, दोष कसको र हाम्रो देशमा न्याय कहाँ छ भन्ने प्रश्न उठेको छ। दर्शक महानुभावहरू, राजतन्त्रवादीहरूले यही प्रश्न लिएर केपी शर्मा ओलीलाई डाँडा कटाउने भनिरहेका छन्। आज यद्यपि केपी शर्मा ओलीले पनि राजावादीहरूलाई काठमाडौँ नै प्रवेश नगर्न दिने अर्थात् काठमाडौँ रिङ रोडभित्र छिर्न नदिने नीति ल्याएको समेत बताइएको छ। आज एकै दिन सत्तारूढ दल नेकपा एमाले र राजावादी समूहले काठमाडौँ केन्द्रित जनप्रदर्शन गर्ने भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेकपा एमालेलाई भ्रिकुटी मण्डपमा 10:30 बजेदेखि कार्यक्रम सुरु गरेर 2:15 बजेसम्म सक्न प्रशासनले अनुरोध गरेको छ। त्यसपछि शान्ति बाटिका क्षेत्रमा प्रदर्शनका लागि राजावादीलाई समय दिएको छ। एमाले बिहिबार गणतन्त्र दिवस मनाउने कार्यक्रम छ। एमाले गणतन्त्र दिवसका अवसरमा आयोजना गर्ने उत्सवलाई सफल पार्न पार्टीका शीर्ष नेताहरूको जिम्मेवारी बाँडफाँड गरिसकेको छ। उपत्यका जनप्रदर्शनमा ठूलो सङ्ख्यामा सहभागी गराउने ललितपुर र भक्तपुरको सामान्य गर्न उपाध्यक्ष क्रमशः अष्टलक्ष्मी शाक्य र गुरु बराललाई जिम्मेवारी तोकिएको छ। दर्शक महानुभावहरू, काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमा प्रदर्शनमा सहभागी हुने नेता कार्यकर्तालाई भ्रिकुटी मण्डप जान भनिएको छ। केपी शर्मा ओलीले नेकपा एमालेको कब्जामा काठमाडौँ हुनुपर्ने बताएका छन्। यता भने जवाबमा दर्शक महानुभावहरू, राप्रपाका अध्यक्ष अर्थात् राजावादी नेताहरूले आफूहरूले पनि हातमा दही जमाएर नबसेको बस्दैनौँ। केपी शर्मा ओलीलाई डाँडै कटाउँछौँ भनेर चेतावनी पनि दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले कम्तीमा एक हप्ता काठमाडौँ बसेर आन्दोलन गर्ने गरी तयारी रहन आह्वान गर्दै यस्तो चेतावनी दिएका हुन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका हुन्। जेठ 15 गतेदेखि राजावादीहरूले राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र कायम नभएसम्म आन्दोलन जारी राख्ने भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। सरकारले दमनबाटै ठेक लगाउने भन्ने हिसाबले र कार्यक्रम अवरोध गर्नेतर्फ सरकार अगाडि बढ्यो भने प्रतिकार जरुरी हुने समेत उनले बताएका छन्। सरकारबाट आन्दोलनमा अवरुद्ध गरेको खण्डमा हातमा दही जमाएर नबस्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलको चेतावनी छ। यही जेठ 15 को आन्दोलन मूल आन्दोलन भएकाले कम्तीमा एक हप्ता काठमाडौँ बस्नुपर्ने उनले निर्देशन आफ्ना नेता तथा कार्यकर्ताहरूलाई पनि दिएका छन्। दर्शकबिन, यसैबीच यता भने जिउँदै मान्छे जलाएको आरोप लागेका नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमले सफाई पाएका छन्। शेरबहादुर देउबाले केही समय पहिला अफ्ताब आलमलाई छुटाउन लागि परिरहनेछु भनेर अभिव्यक्ति दिएका थिए। अन्तत उनी जिउँदै मान्छे पोल्ने नेतालाई छुटाउन सफल भएका छन्। इँटा भट्टामा हालेर मान्छेलाई जिउँदै जलाएको आरोपमा पूर्वपक्षको लागि कारागारमा रहेका रौतहटका मोहम्मद अफ्ताब आलमलाई उच्च अदालत वीरगञ्जले सफाई दिएको छ। उच्च अदालत वीरगञ्जका न्यायाधीश द्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले उनलाई बुधबार सफाई दिएको हो। न्यायाधीश द्वयले जिल्ला अदालतको आदेश उल्ट्याउँदै उनलाई सफाई दिएका हुन्। उनका मुख्य कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले अदालतको पूर्ण आदेश आउन समय लाग्ने बताए। यद्यपि उनले अदालतको पत्रपछि अब आलम सम्भवतः आजै छुट्ने बताएका थिए। उनी आजै नै हिजै नै छुटेका हुन्। दर्शक महानुभावहरू, यता भने आफ्ताब आलमले उच्च अदालतबाट सफाई पाएपछि शेरबहादुर देउबाको भनाई यति बेला अभिव्यक्ति भाइरल बनेको छ। बम विस्फोट र हत्या आरोपमा जिल्ला अदालतबाट दोषी ठहर भएका पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता आफ्ताब आलमले उच्च अदालतबाट सफाई पाएपछि सामाजिक सञ्जालमा बहस सुरु भएको छ। सामाजिक प्रयोगकर्ताहरूले यस विषयमा विभिन्न टीका टिप्पणी गर्दै अनलाइन खबरमा प्राप्त प्रकाशित पुरानो समाचारको स्क्रिनसट व्यापक रूपमा सेयर गरिरहेको हो। सेयर गरिएको स्क्रिनसटमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले आफ्ताब आलमलाई छुटाउन लागिरहनेछु भन्ने शीर्षक देखिन्छ। यो अभिव्यक्तिलाई जोड्दै प्रयोगकर्ताहरूले अदालतको फैसला र राजनीतिक संरक्षणप्रति प्रश्न समेत उठाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? जहाँ अपराधीहरूको शासन हुन्छ, जब अपराधीहरूकै शासन हुन्छ तब न्याय केवल शब्दमा मात्र सीमित हुन्छ। चोक चौतरातिर, सडक र गल्ली गल्लीमा प्रश्न उठ्छ। अहिले यस्तै नेपालमा भएको छ। दुई तिहाईको सरकारले कसरी भ्रष्टाचारीहरू बचाउन तल्लीन छ भनेर सामाजिक सञ्जाल चोक चौतरातिर यस्तै आवाजहरू गुन्जिने गरेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भिजिट भिसाका नाममा मानव तस्करी प्रकरणमा गृहमन्त्री रमेश लेखकले न्याय त मैले पनि पाउनुपर्ने हो नि भन्दै हार गुहार गरेका छन्। अध्यागमनबाट भिजिट भिसाको आवरण भइरहेको मानव तस्करीको सङ्गठित सञ्चाल चलाइरहेको गम्भीर आरोप खेपिरहेका गृहमन्त्री रमेश लेखकले आफ्ना कुरा भन्न बुधबार संसद भवनमै पत्रकार सम्मेलन गरेका थिए। तर उनले आफूमाथि उठेका प्रश्नको तथ्यगत जवाब दिन सकेनन्, बरु विगतका खराब नजिर देखाएर घटना सामान्यकरण गर्दै आफूलाई चोख्याउने प्रयास गरिरहेका हुन्। काङ्ग्रेसका मन्त्रीदेखि संसदीय समितिका सभापति र सांसदसम्मलाई दायाँ बायाँ राखेर मन्त्री लेखक उपस्थित भएका थिए। यो प्रकरणमा सबै दोष उनले कर्मचारीको थाप्लोमा खनाए, तर हिनामिनामा संलग्न कर्मचारीलाई रोजी रोजी अध्यागमन र सचिवालयमा खटाएको तथ्य अख्तियारले छानबिन थाल्ने भएपछि रातारात मन्त्रालय झिकाएको र ब्याग डेट मा सरुवा गर्नुको परेको कारण खुलाउन सकेनन्, बरु उल्टै आफूमाथि अन्याय भइरहेको भन्दै न्याय पाउनुपर्ने उनले जिकिर गरे। विगतका मन्त्रीले नैतिकता देखाएकाले आफूले पनि नैतिकता देखाएर राजीनामा दिन जरुरी नरहेको मन्त्री लेखकको तर्क थियो, जबकि उनी सरकारमा नहुँदा प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकका हैसियतमा सांसदमा जहिले प्रश्न उठेपछि राजीनामा दिएर अनुसन्धानमा सघाउनु पर्दछ भन्दै उपदेश दिन्थे। पत्रकार सम्मेलनमा रमेश लेखकले आफूमाथि नियोजित ढङ्गले आक्रमण भएको दावी गरे। न्याय त मैले पाउनुपर्ने होला नि, कि म न्याय पाउनु नपर्ने नागरिक हो यो देशको? मेरो विरुद्ध कहीँ उजुरी छ? मेरा विरुद्ध कहीँ छानबिन भइरहेको छ? मेरो मन्त्रालय अन्तर्गतको निकायले अनुसन्धान गरिरहेको विषय पनि होइन, उनको भनाइ थियो। कर्मचारीमाथि भइरहेको अनुसन्धानलाई राजनीतिक नेतृत्वमाथि जोड्दै जाने हो भने शासन व्यवस्था कसरी चल्छ, उनले यस्तो बताएका छन्। आफू निर्दोष रहेको तथ्य पेश गर्न नसकेका उनले यसमा मन्त्रालयको नियन्त्रण र सुपरिवेक्षणको जिम्मेवारी समेत लिएनन्। उनले भने, यति ठूलो सङ्ख्याको राष्ट्रसेवकको व्यवस्था गर्न त तत्त्व अनुसारको विभागीय जिम्मेवारी सहितका अधिकारीहरू कार्यरत छन् भनेर उनले आफ्नो बचाउ गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच चेतावनी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भिजिट भिसाका नाममा भइरहेको शोषण र भ्रष्टाचारप्रति गम्भीर चिन्ता व्यक्त गर्दै यसमा संलग्न जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। यसैबीच दोषी कोही उम्किनु हुँदैन। उनले भने बुधबार धरान उपमहानगरपालिकामा आयोजित काङ्ग्रेसको नगर सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले हाल सार्वजनिक भइरहेको भिजिट भिसा प्रकरणले राज्य संयन्त्रमै रहेको मिली महत्व र सङ्गठित अपराधको झलक दिएको पनि बताएका हुन्। उनले भने राज्यका जिम्मेवार अधिकारीहरूको मिलो महत्वमा नागरिक ठगिएको, मानव तस्करीको शिकार भएका यस्ता घटनाले हामी सबै स्तब्ध भएका छौँ। यस्ता कृत्यमा संलग्न जो कोही होस्, जुनसुकै पदको होस्, राजनीतिक होस् वा प्रशासनिक, केही उम्कन पाउँदैनन्, सबैलाई कारबाहीको दायरामा ल्याउनु पर्ने गगन थापाले बताएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता दर्शक महानुभावहरू 25,000 कार्यकर्तासहित आज राप्रपाले प्रदर्शन गर्दैछ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस राजावादीहरूलाई प्रतिकार गर्ने चेतावनी दिँदै आएका छन्। आज देशको हालत के होला काठमाडौँमा, तपाईँहरूले सुझाव के दिनुहुन्छ?